नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। राष्ट्रिय योजना आयोगको रिक्त सदस्यमा रौतहटका उमाशंकर प्रसाद नियुक्त। नेपाल वायु सेवा निगमको उपाध्यक्षमा विक्रम राईको मनोनयन।
देशका चारवटै अन्तर्राष्ट्रिय विमानस्थल सार्वजनिक निजी साझेदारी मोडेलमा सञ्चालन गर्न अध्ययन समिति गठन। समितिको नेतृत्वमा पूर्व सचिव शंकर प्रसाद अधिकारी।
दरबार हत्याकाण्डको बारेमा प्रधानमन्त्री दाहालको अभिव्यक्तिप्रति माधव नेपालको असन्तुष्टि। बिना सल्लाह र गृहकार्य बिना अभिव्यक्ति नदिन प्रधानमन्त्रीलाई सुझाव।
भिजिट भिसामा मानव तस्करीमा 22 जना विरुद्ध लिखित कृत्य तथा संगठित अपराधको कसुरमा मुद्दा चलाइँदै आज जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरिँदै।
र आहारारा गोल्ड कप फुटबलको दोस्रो सेमिफाइनलमा आज त्रिभुवन आर्मी र बोइज युनाइटेड बीच खेल हुँदै आजको विजेताले फाइनलमा थ्री स्टारको सामना गर्ने।
प्राइम समाचार अब विस्तारमा। सरकारले राष्ट्रिय योजना आयोगको रिक्त सदस्यमा रौतहटका उमाशंकर प्रसादलाई नियुक्त गरेको छ। आज बसेको मन्त्रिपरिषद बैठकले उक्त निर्णय गरेको सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिइन्। नेपाल वायु सेवा निगमको उपाध्यक्षमा सञ्चालक समिति सदस्य विक्रम राईलाई नियुक्त गरिएको छ। नरदेवी आयुर्वेदिक चिकित्सालय विकास समिति सदस्यमा सिन्धुपाल्चोकका लेखनाथ लामा र काठमाडौँ निवासी डाक्टर सहारा श्रेष्ठलाई मनोनयन गरिएको पनि शर्माले जानकारी दिइन्। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री संयोजक रहेको निजी क्षेत्रलाई पनि समेटेर राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गर्ने निर्णय गरिएको छ।
माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको अध्यक्षतामा निजी क्षेत्र समेतको प्रतिनिधित्व हुने गरी राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गर्ने भन्ने निर्णय भएको छ। र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा नेपाल वायु सेवा निगम ऐन 2019 को दफा 4 को उपदफा 4 बमोजिम नेपाल वायु सेवा निगमको रिक्त उपाध्यक्ष पदमा सञ्चालक समितिका सदस्य विक्रम राईलाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ।
बैठकमा सरकारका नियमित काम कारवाही र मन्त्रालयगत गतिविधिको समीक्षा समेत भएको प्रवक्ता शर्माले जानकारी दिइन्।
सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसँगै चारवटै अन्तर्राष्ट्रिय विमानस्थल सार्वजनिक निजी साझेदारी पीपीपी मोडेलमा सञ्चालन गर्न अध्ययन समिति गठन गर्ने निर्णय गरेको छ। सरकारले काठमाडौँ, पोखरा, भैरहवा र प्रस्ताव गरिएका काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, पोखराको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल तथा प्रस्तावित नयाँ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने शर्तसहित पीपीपी मोडलमा सञ्चालन गर्न सरकारले अध्ययन समिति गठन गरेको हो। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको समिति गठन गर्ने प्रस्तावलाई स्वीकृति प्रदान गरेको हो। विमानस्थलबारे अध्ययनका लागि पूर्व सचिव शंकर प्रसाद अधिकारीको संयोजकत्वमा लगानी विज्ञ घनश्याम ओझा, पर्यटन मन्त्रालयको हवाई महाशाखा प्रमुख बुद्धिसागर लामिछाने, लगानी बोर्डका सहसचिव र सदस्य सचिव रहने गरी नागरिक उड्डयन प्राधिकरणका उपनिर्देशक दिपेन्द्र श्रेष्ठ रहेको 5 सदस्यीय समिति गठन गरिएको हो। हालै भारतीय अर्बपति गौतम अडानीको अडानी समूहले नेपालका विमानस्थलहरूको व्यवस्थापन गर्ने र थप लगानी विस्तार गर्ने अनौपचारिक प्रस्ताव गरेको बुझिएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दरबार हत्याकाण्डको बारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिप्रति असन्तुष्टि व्यक्त गरेका छन्। जनकपुर धाममा भएको एक कार्यक्रममा उनले आफूसँग कुनै सल्लाह नै नगरी दरबार हत्याकाण्डको बारेमा प्रचण्डले बोलेको बताए। प्रधानमन्त्री प्रचण्डले केही दिन अघि सरकारले दरबार हत्याकाण्डको छानबिन गर्ने बताएका थिए। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले समेत आफूसँग सल्लाह गरेर मात्रै बोल्ने गरेको स्मरण गर्दै अध्यक्ष नेपालले दाहालले कसरी अचानक बोले भन्नेमा आश्चर्य प्रकट गरे।
हाम्रो प्रधानमन्त्रीजीले फेरि छानबिन गर्ने कुरा गर्नुभयो। हामी यस्ता कुराहरू बारेमा अलिक सरसल्लाह गरेर गरे राम्रो हुन्थ्यो। हामीसँग कुनै सल्लाह भएको छैन, मैसँग मात्रै सोधे त हुन्थ्यो नि।
कमसेकम गिरिजाबाबुले मलाई सोध्दै गर्नुहुन्थ्यो है, के गर्ने माधव बाबु भनेर भन्नुहुन्थ्यो। हाम्रो प्रचण्डजी अलिक छिटो बोलिहाल्नुहुन्छ।
अध्यक्ष राजतन्त्र फर्किने कुनै सम्भावना नरहेको तर्क गर्दै त्यसका पछाडि नलाग्न समेत उनले सुझाव दिए। प्रधानमन्त्री दाहालपछि नयाँ प्रधानमन्त्री को हुने भन्ने विषयमा तत्काल चर्चा गर्न आवश्यक नरहेको उनले बताए।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बौद्धिक पलायनको भयावह परिस्थिति रोक्नुपर्ने बताएका छन्। राजर्षि जनक विश्वविद्यालयको सातौं सभालाई आज सम्बोधन गर्दै प्रधानमन्त्रीले विद्यार्थीको बौद्धिक पोषणका निमित्त साधना र क्षमताको पूर्ण परिचालन एवं रचनात्मक तत्परताबाट पलायन रोक्न सकिने बताए।
पोषणका निम्ति तपाईहरूको साधना, क्षमताको पूर्ण परिचालन एवं रचनात्मक तत्परताबाट बौद्धिक पलायनको गम्भीर परिस्थिति रोक्न महत्त्वपूर्ण योगदान पुग्ने समेत मैले आशा लिएको छु।
राजर्षि जनक विश्वविद्यालयबाट बाहिर निस्कने प्रत्येक स्नातकमा शिक्षाको वर्तमान तस्बिर र भविष्य अन्तर्निहित हुने उल्लेख गर्दै प्रधानमन्त्रीले शिक्षा पद्धतिलाई युगानुकूल परिष्करण गर्दै लैजानुपर्नेमा जोड दिए। राष्ट्रको नेतृत्व गर्न योग्य जनशक्तिको उत्पादन आजको प्रमुख कार्यभार भएको उल्लेख गर्दै उनले शिक्षामा गुणात्मक सुधार ल्याउनु पर्ने बताए। प्रधानमन्त्री प्रचण्डले विश्वव्यापीकरणको सबैभन्दा ठूलो प्रभाव शिक्षा क्षेत्रमा परिरहेको वर्तमान परिप्रेक्ष्यमा विश्वविद्यालयहरूको नीति, पाठ्यक्रम, शिक्षा विधि, कार्यशैलीमा गुणात्मक सुधार गर्नुपर्ने अवस्था आएको बताए। विश्वविद्यालय स्थापनाको छोटो अवधिमा प्राविधिक विषयका चिकित्सा शिक्षा, व्यवस्थापन र कम्प्युटर प्रविधि विषयहरूमा स्नातक र स्नातकोत्तर तहको शैक्षिक कार्यक्रम सञ्चालन गरेकोमा आभार प्रकट गर्दै अपेक्षित सफलताका निमित्त क्रियाशील हुन प्रधानमन्त्रीले सुझाव समेत दिए। विश्वविद्यालयको जग्गा र भवन पूर्वाधारको अभावमा झेल्नु परेको कठिनाईहरू अर्थतन्त्रमा आउने सुधारसँगै क्रमशः सम्बोधन गरिने विश्वास दिलाउँदै प्रधानमन्त्री प्रचण्डले विश्वविद्यालयका अन्य प्राज्ञिक कार्यक्रमहरू व्यवस्थित तुल्याउन सरकारको तर्फबाट गर्नुपर्ने नीतिगत र व्यवस्थापकीय सहयोगमा सहयोग गर्ने बताएका छन्।
फर्जी कागजातका आधारमा नेपाली युवालाई विदेश पठाउने धन्दामा संलग्न हुने विरुद्ध आज अदालतमा मुद्दा दर्ता हुने भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका अनुसार घटनामा संलग्न मध्ये 22 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता हुने भएको हो। जसमध्ये 12 जना सरकारी कर्मचारी रहेका छन्। 10 जना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयका अधिकृत र 2 जना नेपाल वायु सेवा निगमका अधिकृत र सुब्बा हुन्। उनीहरू विरुद्ध लिखित कृत्य र संगठित अपराध अन्तर्गतको कसुर लगाइएको छ। फर्जी कागजातमा नेपाली युवालाई भिजिट भिसामा विदेश पठाउने धन्दा संगठित तवरले भएको देखिन्छ। यसमा सरकारी कर्मचारी सहित 22 जना संलग्न रहेको देखिएको छ। उनीहरू विरुद्ध लिखित कृत्य र संगठित अपराध अन्तर्गतको कसुरमा आज अदालतमा मुद्दा दर्ता गर्ने तयारी छ। भिजिट भिसामा मान्छे विदेश पठाउने धन्दामा संलग्न भएका 12 सरकारी कर्मचारी मध्ये अध्यागमनका नरवीर खड्का, वायुसेवा निगमका अधिकृत होमनाथ पोखरेल र सुब्बा अरविन्द्र यादव पक्राउ परेका छन्। ताराबहादुर कुँवर, कुशल बराल, शैलेन्द्र ढकाल, विमल पौडेल, विष्णु अर्याल, विकास डंगोल, पीताम्बर रिमाल, ताराबहादुर कुँवर र सुजन फागो फरार रहेका छन्। उनीहरू सबै अध्यागमनका अधिकृत हुन्। उनीहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरिसकेको छ। प्रहरीले मानव तस्करीमा संलग्न रहेको भन्दै 30 जनालाई पक्राउ गरेको थियो।
नेपाल आयल निगमले डिजल, पेट्रोल, मट्टीतेल र खाना पकाउने ग्यासको मूल्य बढाएको छ। निगम सञ्चालक समितिको बैठकले मूल्य बढाउने निर्णय गरेको हो। डिजल पेट्रोलमा प्रति लिटर 4 रुपैयाँले र मट्टीतेलमा प्रति लिटर 2 रुपैयाँले मूल्य बढेको छ। खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 15 रुपैयाँले मूल्य बढेको नेपाल आयल निगमले जनाएको छ। निगमका अनुसार बढेको मूल्य गैरातीबाटै लागू भएको छ।
देशका उच्च पहाडी तथा हिमाली क्षेत्रमा बाक्लो हिमपात भएको छ। सुदूर तथा मध्यपश्चिमका पहाडी तथा हिमाली जिल्लामा भएको हिमपातले त्यसको क्षेत्रमा चिसो बढेको छ। जुम्लामा आज बिहानैदेखि हिमपात भएको छ। हरेक वर्ष हिउँदमा हिमपात हुने जिल्लामा यस वर्ष ढिलो गरी हिउँ परेको हो। सदरमुकाम खलङ्गा सहित जिल्लाभर करिब आधा फिट हिउँ जमेको छ। ढिलो गरी हिमपात भएपछि हिउँदे बाली लगाएर आकाशे पानीको पर्खाइमा रहेका किसान खुसी भएका छन्। यस वर्षको हिउँदयामको पहिलो हिमपात हो यो।
अहिले हिमपात भइरहेको छ। माघको महिना लाग्दा पनि हिउँ नपरेपछि खडेरी लाग्ने हो कि भन्ने किसानमा चिन्ता रहेको थियो। जौ र गहुँ बाली लगाएका किसान भने यो हिउँले निकै राहत भएको कृषि विकास कार्यालयले जनाएको छ। स्याउ र ओखरका बिरुवा रोप्ने याम आएकाले हिउँले सहज हुने आशा गरिएको छ। जुम्ला लगायत माथिल्लो कर्णालीमा हिमपात भएसँगै हवाई सेवा अवरुद्ध भएको छ।
शीतलहर र बाक्लो हुस्सुका कारण बाँकेसहित पश्चिम तराईको जनजीवन कष्टकर बन्दै गएपछि बाँकेको जानकी गाउँपालिकाले विपन्न समुदायका परिवारलाई कम्बल वितरण सुरु गरेको छ। चिसोबाट बचाउन गाउँपालिकाले अपाङ्गता भएका ज्येष्ठ नागरिक, एकल महिला सहित विपन्न परिवारलाई न्यानो कपडा वितरण गरेको हो।
चिसोका कारण विभिन्न समुदायको जनजीवन कष्टकर बन्दै गएपछि बाँकेको जानकी गाउँपालिकाले कम्बल वितरण सुरु गरेको छ। केही दिनदेखि चलेको शीतलहर र बाक्लो हुस्सुका कारण बाँकेसहित पश्चिम तराईको जनजीवन कष्टकर बनेको छ। चिसोले विपन्न समुदायका सदस्यहरू बिरामी पर्न थालेपछि गाउँपालिकाले न्यानो कपडा तथा कम्बल वितरण सुरु गरेको हो। गाउँपालिकाले आगामी दिनमा नागरिकको समस्या समाधानका लागि अन्य सेवा सुविधा पनि थप गर्दै जाने जनाएको छ।
हाम्रो वार्ड वार्डमा कार्यक्रमको कारणले हामी समय नपाएर आज 2-4 दिन ढिलै भएछ, तैपनि हामी सबलाई कम्बल वितरण यो अपाङ्गहरूको लागि र असहायको लागि मैले यो कम्बल वितरण गरेको छु। आउने दिनमा योभन्दा राम्रो कार्यक्रम बनाएर अपाङ्ग र सहायको लागि र बुढापाकाको लागि हामी व्यवस्था गर्नेछु।
गाउँपालिका अन्तर्गत सबै वडामा न्यानो कपडा वितरण गरिसकेको र छुट्न गएका र अपाङ्गता, ज्येष्ठ नागरिक, एकल महिला तथा विपन्न परिवारलाई पनि वितरण सुरु गरेको गाउँपालिकाले जनाएको छ। चिसोमा न्यानो कम्बल पाएपछि स्थानीय तथा विपन्न परिवार खुसी भएका छन्।
बुढो पाको मान्छे अपाङ्ग पनि हम कम्बल पनि पायौँ, अझै पनि अझ योभन्दा राम्रो सेवा सुविधा गर्दा अझै राम्रो हुन्थ्यो।
अब दुखिया है या सुखिया है तो के घर में खाना है, पैसा है तो खात है, और जिके नहीं है वो का खाए।
क्या तब गाउँपालिका का ऐसा कर दे कहना चाहती हो?
हाँ, गाँव पालिका का कहित है कि और अच्छा से अपांग का दे सुविधा सेवा।
यसअघि पनि बाँकेको जानकी गाउँपालिकाले स्थानीय नागरिकहरूका लागि विभिन्न राहतका कार्यक्रम गर्दै आएको छ। पालिकाले मंगलबार मात्र 500 जनालाई कम्बल वितरण गरेको छ। न्यानो कपडा तथा कम्बल वितरण कार्यक्रममा विभिन्न वडाका जनप्रतिनिधिहरू पनि सहभागी भएका थिए। स्थानीय नागरिकको सेवाका लागि जानकी गाउँपालिकाले गरेको काम अन्य स्थानीय तहले पनि गर्न जरुरी छ। प्राइम टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल जनताको मन जित्न आफू सफल भइरहेको दावी गरिरहेका छन्। उता प्रमुख प्रतिपक्ष दल एमाले भने प्रधानमन्त्रीलाई मात्रै होइन सत्ता गठबन्धनलाई पनि मुलुकका लागि घातक भएको आरोप लगाइरहेको छ। नेताहरू आरोप प्रत्यारोपमा सीमित हुँदा जनताको समस्या भने ज्यूका त्यौं छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाललाई भ्याइ नभ्याइ छ, तर यो व्यस्तता कामका लागि भन्दा पनि भाषणबाजीमा धेरै देखिन्छ। दिनहुँ उद्घाटन र औपचारिक कार्यक्रममा उनको व्यस्तता धेरै देखिन्छ। बुधबार बिहानै नेपाल टेलिभिजनको 39औं वार्षिकोत्सवमा पुगेका दाहालले भाषण नगर्ने त कुरै भएन। भाषण पनि यसरी गरिरहेका थिए कि अहिलेको सरकारले काया पलट नै गरेको छ। उनी भन्दै थिए, सरकारको जनमुखी कदमले संघीय लोकतान्त्रिक गणतन्त्रप्रति जनताको आशा र भरोसा बढाउने काम गरेको छ। त्यति मात्रै होइन, आफ्नो नेतृत्वको वर्तमान सरकारले एक वर्ष एक महिनाको अवधि पूरा गरिसकेको भन्दै सरकारले इतिहासले सम्झिने गरी कैयौं साहसिक र जनपक्षीय काम अघि बढाएको धारणा राखे।
मेरो नेतृत्वको वर्तमान सरकारले 1 वर्ष र 1 महिना पुरा गरिसकेको छ। यसबीचमा सरकारले कतिपय इतिहासले सम्झने गरी साहसिक र जनपक्षीय कामहरू पनि अगाडि बढाएको छ। सरकारले गरेको नक्कली भुटानी शरणार्थी काण्डको छानबिन, ललिता निवास प्रकरणमा निर्भीकतापूर्वक गरिएको कारबाही, सुन काण्डको निष्पक्ष छानबिन जस्ता घटनाले राज्य शक्तिको दुरुपयोग मार्फत भएका अपराध कर्मको पर्दाफास गर्दै लगेको छ।
प्रधानमन्त्रीले सरकारको जति बखान गरे पनि जनताले परिवर्तनको महसुस भने गर्न पाएका छैनन्। नागरिकका दैनिक जीवनमा आइपर्ने समस्या समाधानमा सरकार सफल भएको छैन। त्यसैले नागरिक भने सरकारसँग रुष्ट छन्।
सफल छैन अहिलेको सरकार। अहिले सरकारले गरेका कामहरू केही पनि राम्रो छैनन्, निर्णयहरू राम्रो छैनन्। एकतर्फी निर्णय गरिरहेको छ, जनताको हितमा केही पनि राम्रो काम गरिरहेको छैन। सरकारले त जनताको लागि गर्नुपर्ने काम गर्नुपर्ने, उसले आफ्नो एकतर्फी काम गरिरहेको छ। उसले आफ्ना कार्यकर्तालाई पोस्ने काम गरिरहेको छ। कुनै शिक्षा, स्वास्थ्य, रोजगारीका कामहरू सिर्जना गरिरहेको छैन। बाटोघाटोहरू सबै त्यो अलपत्र परिरहेको छ, उसले कामहरू गरिरहेको छैन।
अहिले नेकपा माओवादीका अध्यक्ष दाहालको नेतृत्वमा सरकार चलिरहेको छ। सबैभन्दा ठूलो दल नेपाली कांग्रेस सहितको गठबन्धनले साथ दिइरहेको छ। गठबन्धनकै कारण सत्ता बाहिर पुगेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने छटपटिएको छ। सरकार ढालेर आफू सत्तामा पुग्ने दाउ हेरिरहेका एमालेका अध्यक्ष केपी ओलीले भने गठबन्धनका कारण मुलुक निकै पछि परेको बताउँछन्। नेपालमाथि गठबन्धन नामको ग्रहण लागेको टिप्पणी गरेका ओली निकै असन्तुष्ट देखिन्छन्।
अहिले जुन गठबन्धन सरकार छ त्यो गठबन्धन देश बनाउन विकास गर्नका लागि त बनेकै होइन। त्यो गठबन्धन एमाले देश बनाउँछ भनेर त्यो भत्काउनका लागि बन्यो।
देश र जनताको हितमा काम गर्छु भन्ने नेताहरू सधैँ आरोप प्रत्यारोपमा उत्रिन्छन्। अहिलेका प्रधानमन्त्री दाहाल तेस्रो पटक सत्ता सम्हाल्दैछन् भने सरकारको आलोचना गर्ने ओलीले पनि दुई पटक प्रधानमन्त्री बनिसके, तर कसैले पनि नागरिकलाई खुसी बनाउने गरी काम गर्न सकेका छैनन्।
केही दिनपछि बस्न लागेको हिउँदे अधिवेशनका लागि संसद भवन चिटिक्क पार्न कर्मचारीहरूको दौडधुप चलिरहेको छ। रङरोगन गर्नेदेखि बत्ती, माइक र कुर्सी फेर्नेसम्मको काम भइरहेको छ। तर संसद भवन सिँगार्न जसरी काम भइरहेको छ, त्यहाँ प्रस्तुत गर्ने एजेन्डाका विषयमा भने सामान्य छलफल समेत भएको छैन।
चाडपर्वले छपक्कै छोप्दा व्यापारीको चटारो जस्तो हुन्छ। हिजो आज संघीय संसद सचिवालयका कर्मचारीहरूको दौडधुप त्यस्तै देखिन्छ। संसद भवन सिँगार्नेदेखि बिग्रेका सामान बनाउनेसम्म, माइक फेर्नेदेखि कुर्सी नै बदल्नेसम्मको काममा उनीहरू व्यस्त छन्। तर माघ 22 गतेका लागि डाकिएको संघीय संसदको हिउँदे अधिवेशनका लागि जसरी कर्मचारीहरू दौडिरहेका छन्, दलहरू उति नै उदासीन भएर बसेका छन्। संसदमा के एजेन्डा लिएर जाने भन्ने विषयमा आफ्नो पार्टीभित्र सामान्य छलफल समेत गरेका छैनन्। बजेट अधिवेशन सकिएको 3 महिनापछि डाकिएको अधिवेशनमा आफ्नो पार्टीले उठाउने एजेन्डाहरू के के हुन् भन्ने विषयमा उनीहरू अलमलमा देखिन्छन्। सरकार असफल भयो भन्दै दिनौं धारे हात लगाउने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नै संसदलाई कसरी प्रयोग गर्ने, के के एजेन्डा लिएर बैठकमा जाने भन्नेमा प्रष्ट देखिँदैन।
यो हिउँदे अधिवेशनमा हामी चाहिँ देश र जनताका जल्दा बल्दा समस्याहरूलाई उठाउँछौँ। विधेयक पारित गर्ने कुरामा हाम्रो ध्यान केन्द्रित त हुने नै छ। सँगसँगै जनताले भोगिरहेका समस्याहरू, राष्ट्रले भोगिरहेका समस्याहरूको बारेमा हामी प्रश्न उठाउँछौँ र गणतन्त्रलाई अझ सुदृढ गर्न, लोकतन्त्रलाई सुदृढ गर्न, हाम्रो नयाँ यो संविधानलाई सही ढङ्गले, प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न, सरकारलाई दबाब दिन, सरकारलाई बाध्य पार्ने ढङ्गले हाम्रो भूमिका रहन्छ।
आइरहेका विषय बाहेक ठोस रूपमा संसदको काम कारबाहीलाई प्रभावकारी बनाउन मेरो दलले यस्ता यस्ता एजेन्डा ल्याउँछ भन्ने ल्याकत विपक्षी दलले राख्नुपर्ने थियो। तर एमाले यसमा गम्भीर देखिँदैन। कानुनको अभावमा अहिले पनि संघीयता कार्यान्वयनले मूर्त रूप लिन सकेको छैन। यस्तो अवस्थामा चाहिने कानुनको खोजी विपक्षी दलले गर्न सकेको छैन। पुराना दलहरू मात्रै होइन, संसदमा पहिलो पटक पाइला टेकेको नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी पनि यही रोगबाट ग्रसित छ। उसले पनि संसदमा पेश गर्ने एजेन्डाको कुनै ठोस तयारी गरेको छैन। अहिलेसम्म पार्टीको बैठक समेत बसेको छैन।
तयारी गर्दैछौँ हामी, हाम्रो बैठक बस्दैछ, हाम्रो बैठकले तय गर्दैछ, हामी संसदीय दलको बैठक बस्दैछौँ, त्यतिखेर सबै कुरा बताउँछु म। एकदम त्यो तयारी त्यसैको लागि नै हो।
सामान्यतया संसदलाई विपक्षीको मुख्य मैदान मानिन्छ। यो मैदानलाई भरपूर प्रयोग गर्ने, जनताको एजेन्डा ल्याउने र कानुन बनाउन सरकारलाई दबाब दिने काममा विपक्षी दलहरू सक्रिय हुनुपर्ने हो। तर उनीहरू सामान्य छलफलमा समेत नजुड्दा सत्ता साझेदार दलहरू झनै आनन्दले बसेका छन्। संसदको अधिवेशनलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा थोरै पनि चिन्तित देखिँदैनन्। हाल संघीय संसदमा 21वटा विधेयक विचाराधीन छन्। ती विधेयकलाई कसरी अघि बढाउने भन्ने विषयमा सामान्य छलफल समेत गरेका छैनन्। सरकार हाँकिरहेका दलहरूले संघ संक्रमणकालीन न्यायसँग सम्बन्धित टीआरसी विधेयकमा अझै सहमति जुटाउन सकेका छैनन्, ताकि यही विधेयकलाई पहिलो एजेन्डा बनाउने सरकारको तयारी थियो।
भ्रष्टाचारको कुराहरू छन्, एकपछि अर्को गरेर, चाहे एनसेल भन्नुहोस्, अब अहिले आएर फेरि यो सहकारी पीडितहरूका समस्याहरूदेखि लिएर थुप्रै थुप्रै समस्याहरू छन्। ती समस्या जनताका प्रत्यक्ष जनतालाई प्रभावित पार्ने खालका धेरै मुद्दाहरू छन्।
संसदमा सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक, निजामती कर्मचारी सेवा, शिक्षा लगायतका 21वटा विधेयक अलपत्र छन्, जुन कानुन नबन्दा थुप्रै कामहरू अड्किएका छन्। तर यो विषयमा सरकार गम्भीर देखिँदैन। उसले संसदमा अड्किएका विधेयक कसरी अगाडि बढाउने भन्ने विषयमा छलफलसम्म गरेको छैन। अर्थात् दिनमै लाखौं स्वाहा बनाएर बस्ने संसद बैठक फेरि पनि बिजनेस बिन हुने खतरा देखिन्छ।
कोशी प्रदेशमा नेकपा एमाले केदार कार्की नेतृत्वको सरकार ढाल्ने खेल सुरु गरेको छ। कांग्रेसका 8 सांसदलाई विद्रोह गराउँदै एमालेकै समर्थनमा मुख्यमन्त्री बनेका कार्कीलाई अब हटाउनु पर्ने मनस्थितिमा एमाले पुगेको छ। मुख्यमन्त्रीले संसदको अधिवेशन अन्त्य गरेर एकपछि अर्को अध्यादेश ल्याएपछि एमाले थप रुष्ट बनेको छ।
कोशी प्रदेशमा नेकपा एमाले आफूले नै बनाएको मुख्यमन्त्रीको विकल्प खोज्न थालेको छ। प्रदेश सरकारले पूर्व मुख्यमन्त्रीसँगै सत्तारूढ पार्टीका संसदीय दलका नेताहरूलाई गाडीसहित पदाधिकारीको सुविधा दिने भएपछि एमाले रुष्ट बनेको छ। प्रदेशसभाको अधिवेशन अन्त्य गरेर मन्त्रिपरिषद बैठकले 6 माघमा केही ऐन संशोधन गर्न भनेको अध्यादेश जारी गर्दै प्रदेशसभामा बहालवाला सदस्य रहेका पूर्व मुख्यमन्त्री र सरकारमा सहभागी रहेका दलका संसदीय दलका नेताहरूलाई गाडी, चालक, इन्धन र मोबिल दिने व्यवस्था गरेको थियो। सरकारले सुविधाका लागि जारी गरेको अध्यादेशको एमाले कडा रूपमा विरोध गर्दै आएको छ। एमाले कोशी प्रदेशसभा संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले सोमबार पत्रकार सम्मेलन गर्दै सरकारलाई दिएको समर्थन फिर्ता लिने संकेत समेत गरेका छन्।
एक नम्बरमा यो सरकारले तुरुन्तै अध्यादेश फिर्ता गर्न जोरदार दबावमूलक ढङ्गले आह्वान गर्दछ। फिर्ता लिनुपर्दछ, यो जरुरी छैन। यदि फिर्ता नलिने हो भने हामी त्यसको यो अध्यादेशलाई निष्कर्षविहीन पुर्याउनको निम्ति आवश्यक तयारी अगाडि बढाउँछौँ। त्यो आवश्यक तयारी के हो त्यो चाहिँ नसोधिदिनु होला। यति मात्रै हो भने यदि फिर्ता लिँदैन भने हामी यो फिर्ता नलिएकन यसलाई निष्क्रिय बनाउनको निम्ति, यसलाई फेल गराउनको निम्ति हामीले आवश्यक तयारी बाध्य भएर थाल्नुपर्ने हुन्छ। यो सरकारलाई हाम्रो चुनौती हो।
एमाले मुख्यमन्त्री केदार कार्कीसँग सुरुदेखि नै रिसाउँदै आएको छ। अहिले पछिल्लो समयको कारण बनेको छ अध्यादेश। मुख्यमन्त्रीले संसदको अधिवेशन अन्त्य गरेर एकपछि अर्को अध्यादेश ल्याएपछि एमाले थप रुष्ट बनेको छ। एमाले जारी अध्यादेश फिर्ता नलिए सभाबाट पास हुन नदिने चेतावनी समेत दिएको छ। प्रमुख सचेतक भण्डारीले मुख्यमन्त्री केदार कार्की बन्दा प्रयोग भएको संविधानको धारा 168 को उपधारा 5 अनुसार नै अर्को सरकार बन्न सक्ने तर्क समेत गरेका छन्। 39 जना सांसदले हस्ताक्षर गरेर दिएमा विश्वासको मत फिर्ता हुने र मुख्यमन्त्रीले पुनः विश्वासको मत लिनुपर्ने एमालेको भनाइ छ। एमाले सरकारलाई दिएको समर्थन फिर्ताका लागि 39 जना सांसदको हस्ताक्षर समेत तयारी भएको संकेत गरेको छ। मुख्यमन्त्रीको समर्थन फिर्ता लिनुपर्ने अवस्था पनि आउन सक्ने देखिएको भन्दै एमाले हस्ताक्षर संकलन गरेको हो। मुख्यमन्त्री कार्कीसँग एमाले आक्रोशित हुनुमा पहिलो कारण विगतमा सरकारमा सहभागी नगराई अपमान गर्नु हो। त्यस्तै दोस्रो सरकार सत्ता गठबन्धनसँग मिलेर अघि बढ्नु र तेस्रो कारण पछिल्लो पटक सरकारले ल्याएको अध्यादेश हो। सरकारले निहित उद्देश्य राखेर ऐनहरू संशोधन गरेको र मुख्यमन्त्री स्वेच्छाचारी ढंगबाट अघि बढ्न खोजेको एमालेको आरोप छ। कुल 93 सदस्यीय रहेको प्रदेशसभामा एमालेका उपसभामुख सहित 40, नेपाली कांग्रेसका 29, माओवादी केन्द्रका 13, राप्रपाको सभामुख सहित 6, एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 जना सांसद छन्। काठमाडौँमा स्थापित फोहोर पानी प्रशोधन केन्द्रहरू अलपत्र अवस्थामा छन्। आयोजना सुरु भएको एक दशक पुग्नै लाग्दा समेत प्रगति 27% मात्रमा सीमित छ। 2 वर्षदेखि काम ठप्प हुँदा भौतिक संरचना समेत काम नलाग्ने अवस्थामा पुगेका छन्।
हेर्दै भूत बङ्गला जस्तो देखिने यो संरचना के हो भनेर अलमलमा पर्नुभयो होला। राज्यको 88 करोड रुपियाँ खर्च भएपछि कामै नलाग्ने अवस्थामा पुगेको आयोजना हो। यो संरचना त्यही हो जुन फोहोर तथा ढल प्रशोधन गरेर बागमती, विष्णुमती, धोबी खोला र हनुमन्ते लगायत खोलामा सफा पानी बगाउन र त्यहाँको पर्यावरण जोगाउन सरकारले 2073 सालदेखि प्रशोधन केन्द्रको नाम दिएर निर्माण सुरु गर्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टी कार्यालय च्यासल नजिकै प्रशोधन केन्द्र निर्माणको शिलान्यास गरेका थिए। तर ढल तथा फोहोर सफा गरेर नदीमा सफा पानी बगाउने उद्देश्यले थालिएको प्रशोधन युनिट अहिले आफै प्रदूषित छ। एसियाली विकास ब्याङ्कको 4 अर्ब सफ्ट लोनमा ललितपुरको बागमती, धोबीघाट र भक्तपुरको सल्लाघारीमा एकैपटक प्रशोधन युनिट निर्माण सुरु भएको हो। जसमध्ये 128 रोपनीमा निर्माणाधीन बालकुमारी प्रशोधन केन्द्रमा पोखरी सहित 5वटा भवन बन्यो। 5 वर्षको प्रगति 27% मात्रै। संरचना काम नलाग्ने हुन थालेको छ। होङ्सी सिमेन्ट देख्न सकिन्छ यहाँ। यो होङ्सी सिमेन्ट दर्शकवृन्द, सिमेन्ट नरम हुन्छ तर यो ढुङ्गाभन्दा पनि कठोर छ। यहाँ खर्च भएको छ जनताको पैसा र त्यो जनताको पैसा खर्च भइरहँदा त्यो पैसा खर्च मात्र भइरहेको छैन, यहाँ दुरुपयोग भएको छ जनताको पैसा। सिमेन्ट देख्न सक्नुहुन्छ, यो ढुङ्गाभन्दा कठोर भएको छ। यस्तो स्थिति छ। यो जनताको करको दुरुपयोग भएको यो दृश्य हो। यसले सरकारलाई गिज्याइरहेको छ, यसले खानेपानी मन्त्रालयलाई गिज्याइरहेको छ, प्रधानमन्त्री प्रचण्डलाई गिज्याइरहेको छ, तत्कालीन प्रधानमन्त्रीलाई पनि गिज्याइरहेको छ। अहिले प्रतिपक्ष दलका प्रमुख नेता केपी शर्मा ओलीलाई यो सिमेन्ट, यो जमेको सिमेन्टले गिज्याइरहेको छ। यो जनताको पैसाको दुरुपयोग, यो दुरुपयोगबाट भएको नोक्सानी राजनीतिक दलका नेताहरू, सरकारवाला निकायहरूलाई चुकाउन गाह्रो पर्न सक्छ। बालकुमारीको यो संरचना त उदाहरण मात्र हो। उपत्यकाका 3 स्थानमा निर्माणाधीन फोहोर पानी तथा ढल प्रशोधन केन्द्र अलपत्र अवस्थामा छन्। योजनामा अहिलेसम्म 88 करोड रुपैयाँ खर्च भइसकेको छ, तर काम 2 वर्षदेखि ठप्प छ। सरकारले प्याकेज योजना अन्तर्गत 3 स्थानमा प्रशोधन केन्द्र निर्माण सुरु गरेको थियो, तर 3वटै स्थानमा प्रशोधन केन्द्र निर्माणको काम बीचमै रोकिएको छ। चिनिया ठेकेदार कम्पनी सापबोन वाटर सर्भिस होल्डिङले प्रशोधन केन्द्र निर्माणको ठेक्का पाएको थियो, तर कोभिड तथा आर्थिक अभाव देखाउँदै ठेकेदार कम्पनीले काम रोकेपछि निर्माणाधीन स्थल गौचरणमा परिणत भएको छ। यो गोबर हो, यो भवन बागमतीको पानी प्रशोधन गर्नको लागि बनाइएको थियो, त्यहाँ गोबर छ। यहाँ सम्भवतः यहाँ चाहिँ पशु चौपायाहरू आएर बसेको देख्न अनुमान गर्न सकिन्छ। ठेकेदार कम्पनीले 5 वर्षमा बालकुमारीमा 27%, धोबीघाटमा 17% र भक्तपुर सल्लाघारीमा 10% मात्रै काम गरेको थियो। सरकारले 2 वर्ष अघि काम नगरेको भन्दै ठेकेदार कम्पनीसँग ठेक्का तोडिसकेको छ, तर नयाँ ठेक्का प्रक्रियाको विषय अन्यलमा छ।
TP02 अन्तर्गतको कार्य चाहिँ विगतमा विभिन्न कारणले त्यो ठेक्का चाहिँ क्यान्सल भएर अब बाँकी पुरानो ठेकदारले गरेर छोडेर गएको बाँकी कार्य सम्पन्न गर्नको लागि चाहिँ आयोजना कार्यान्वयन निर्देशनालयले निर्माण प्रक्रियाको लागि ठेक्का प्रक्रिया अगाडि बढाएको छ। त्यस अन्तर्गत चाहिँ नि यो भक्तपुरको सल्लाहकारी, त्यस्तै यो बालकुमारीको कोर्कु र धोबीघाट तिनवटा ठाउँको पर्छन्।
पछिल्लो पटक सरकारले ठेकेदार कम्पनीलाई 2022 सम्मको समय सीमा तोकेर म्याद थप गरेको थियो। बालकुमारीमा पोखरी सहितका अन्य संरचनाको आधा जति काम भएको छ। त्यस्तै 5वटा भवन ठडाइए पनि ती अलपत्र अवस्थामा छन्। धोबीघाट र भक्तपुरको सल्लाघारीमा पनि प्रशोधन केन्द्र निर्माण गरिने स्थल कम्पाउन्ड गरेर राखिएको छ। ठेकेदार कम्पनीले यी स्थानमा पनि फोहोर पानी प्रशोधन गर्ने केही संरचनाको थोरै काम सम्पन्न गरेको छ भने अधिकांश काम बाँकी नै छ। ठेकेदार कम्पनीले मनोमानी गरेपछि नयाँ ठेक्का प्रक्रियाका लागि एडिबीसँग समन्वय गरिरहेको आयोजना कार्यान्वयन निर्देशनालयले जनाएको छ।
चाइनिज कन्ट्र्याक्टर साफबोन वाटर होल्डिङ भन्नेसँग सम्झौता भएको थियो, तर जति प्रयास गर्दाखेरि पनि 5 वर्षसम्ममा पनि जम्मा 27% मात्रै प्रोग्रेस भयो। भनेपछि अल्टिमेटली हामीले एसियाली विकास बैङ्कसँग पनि समन्वय गरेर हामी अल्टिमेटली त्यो कन्ट्र्याक्ट तोड्ने अवस्थामा पुग्यौँ र त्यो कन्ट्र्याक्ट तोडियो। त्यो ठेक्का रद्द भइसके पछाडि नयाँ लागत अनुमान बनायौँ, नयाँ स्रोत सुनिश्चितता लिएर एसियाली विकास ब्याङ्कसँग फेरि हामीले प्रत्येक चरणमा कन्करेन्स लिनुपर्ने हुन्छ, त्यसलाई नो अब्जेक्सन भन्छ। त्यो गरेर अहिले हामीले सूचना निकालेर 3वटा कन्ट्र्याक्टरबाट बिड पनि रिसिभ गरिसकेका छौँ भनेको हामीलाई प्राप्त भएको छ।
उपत्यकाको वातावरणीय हिसाबमा पनि फोहोर पानी तथा ढल प्रशोधन केन्द्र अति आवश्यक छ। अर्को कुरा, उपत्यकाका मेलम्ची तथा आसपासका नदीहरूबाट हाल दैनिक 29 करोड लिटर पानी आउँछ। सो पानीमध्ये 80% पानी फोहोर तथा ढलका रूपमा नदीमा मिसिने गर्छ। त्यसलाई न्यूनीकरण गर्न पनि आयोजनाको पूर्णता अति आवश्यक छ। त्यसमाथि बागमती सहित उपत्यकाभित्रका नदी तथा खोलाहरूको पानी स्वच्छ सफा राख्न र नागरिक स्वस्थ भएर बाँच्ने अधिकारको प्रत्याभूति दिलाउन पनि सरकारले यसमा गम्भीर नजर लगाउनै पर्छ।
सरकारले निशुल्क वितरण गर्ने औषधिको सदुपयोग हुन सकेको छैन। दुर्गम क्षेत्रमा औषधि पुग्न सकेका छैनन् भने काठमाडौँ लगायतका सहरी क्षेत्रमा निशुल्क रूपमा पाइने औषधि लिने व्यक्ति नै भेटिँदैनन्।
कसैलाई खातमाथि खात, कसैको पुरपुरोमा हात भने जस्तै भएको छ नेपालमा निशुल्क औषधि। गाउँ होइन, कैयौँ जिल्लाका सहरमै भएका सरकारी स्वास्थ्य संस्थाहरू रुई र सुईको अभाव झेलिरहेका छन्। निशुल्क दिइने 98 प्रकारका औषधि भेट्न त परको कुरा, सिटामोल समेत पाउन गाह्रो छ। अर्थात् निशुल्क औषधिको चरम अभावका कारण सेवाग्राही पुरपुरोमा हात लगाएर फर्किन बाध्य छन्। तर काठमाडौँ उपत्यकाका सरकारी स्वास्थ्य संस्थामा भने औषधिको होइन, औषधि लिइदिने मान्छेको खडेरी पर्न थालेको छ। सरकारले निशुल्क दिने 98 प्रकारका औषधि मध्ये झन्डै 2/3 औषधि भए पनि औषधि लिन मुस्किलले दिनमा 3-4 जना मात्रै आइपुग्छन्। टोखा नगरपालिका 4 मा रहेको आधारभूत स्वास्थ्य केन्द्रलाई हेर्नुहोस्, जहाँ झन्डै 50 थरीका निशुल्क औषधिहरू छन्, तर औषधि लिन हत्तपत्त कोही आइपुग्दैनन्।
जनता बरु अलिक कम आएको, तर हामीसित औषधि आपूर्ति प्रशस्त छ। हजुरहरूले देख्न सक्नुहुन्छ, हामीसित मेडिसिन सबै छन्। यहाँ सहरका मानिसको आवश्यकता अनुसारको स्वास्थ्य संस्था बनाउन सकिएन कि? अब दुर्गम ठाउँलाई आवश्यक चिज यहाँ सुगम ठाउँमा आवश्यक नहुने हो कि? स्वास्थ्य संस्थालाई पनि त्यही लेभलको सहरी जनताको आवश्यकता अनुसारको स्वास्थ्य संस्था बनाउनु पर्ने हो कि जस्तो लाग्छ।
धापासी हाइटमा रहेको आधारभूत स्वास्थ्य केन्द्र मात्रै होइन, यो व्यथा टोखाकै अर्को स्वास्थ्य केन्द्र बुढा नीलकण्ठ स्थित महाकाल स्वास्थ्य चौकी लगायतले पनि झेल्दै आएको छ, जहाँबाट सरकारले निशुल्क दिने औषधि समेत बिक्री हुँदैन। रिपोर्टिङका लागि हामी पुग्दा त्यहाँका कर्मचारीहरू सेवाग्राहीको प्रतीक्षामा देखिन्थे, तर फाटफुट्ट बाहेक कोही औषधि लिन आएको देखिँदैनथ्यो।
हामीसँग सबै सुविधाहरू छ के। अहिले अब इसिपी पनि हामीले यहीँबाट निःशुल्क नै वितरण गरिरहेछ, त्यसको लागि पनि मेडिकल जानु परेन, मेन त्यही उहरू हो नि त। अनि अरू फ्यामिली प्लानिङको सबै साधनहरू हामीसँग नै हुन्छ।
अब लगभग अब असार लागिरहेको हुन्छ, अब असारमा बजेट आउँछ, असार साउन भदौ असोजतिर भयो भने औषधि खरिद गरेको हुँदैन। त्यो 3-4 महिना चाहिँ यता अगाडि किने औषधि खरिद सिद्धिरहेको हुन्छ। त्यो 4-5 महिना चाहिँ त्यस्तो ग्याप हुँदाखेरि चाहिँ औषधि नपाउने चाहिँ हुन्छ।
मोफसलमा जिल्लामा औषधिको चरम अभाव हुने, काठमाडौँमा निशुल्क औषधि समेत खाइदिने मान्छे नभेटिने अवस्था कसरी बन्यो? सरकारी स्वास्थ्य चौकीका विषयमा सामान्य प्रचार प्रसार समेत नभयो कि विश्वास भएन। स्वास्थ्य कर्मीहरू भन्छन् दुवै भएर हुन सक्छन्, नत्र यतिसम्मको अवस्था नहुनुपर्ने हो।
एउटा त सबै अति व्यस्त भएर हो कि के हो थाहा भएन यहाँको वातावरण। अनि यहीँ हाम्रै नजिकैको घरको मान्छेलाई नै थाहा छैन, उहाँहरूको आवश्यकता नभएर पनि हो कि। गाउँमा त फेरि स्वास्थ्य संस्था आवश्यकता पनि त्यही अनुसारको छ।
सरकारले चालु आर्थिक वर्षमा 98 प्रकारका आधारभूत औषधि र खोप निशुल्क उपलब्ध गराउन 1 अर्ब 28 करोड रुपैयाँ छुट्याइएको छ। गत वर्ष 1 अर्ब 57 करोड छुटाएको थियो। आधारभूत औषधि निशुल्क उपलब्ध गराउन वर्षेौनी ठूलो रकम छुटाइने गरे पनि नागरिकले भने औषधि नै नपाएको गुनासो गर्न छाडेका छैनन्। बच्चा जन्मिसकेपछि 15 महिनासम्म दिइने 12 प्रकारको खोप, सिटामोल, जीवनजल, एलर्जीका औषधि, जुकाको औषधि, उच्च रक्तचाप, श्वास प्रश्वास, मलेरिया, डिप्रेसन, क्षयरोग, छारेरोग, बाथ तथा मुटु रोग जस्ता 98 प्रकारका औषधि निशुल्क दिन्छन्। यसैका लागि सरकारले वर्षेौनी अरबौं रुपैयाँ बजेट छुटाउने गरेको छ। तर धेरै जिल्लामा निशुल्क भनिएका औषधि मध्ये सामान्य सिटामोल र जीवनजल समेत नागरिकले पाउँदैनन्। तर उपत्यकामा भने त्यसको ठिक विपरीत छ। यहाँ औषधि पाउने तर नागरिकले सरकारको औषधि प्रयोग नै गर्न रुचाउँदैनन्।
सडक हेर्ने निकायका रूपमा धेरैले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सडक विभागलाई मात्रै सम्झने गर्छन्। तर सडक बनाउने आधा दर्जनभन्दा बढी निकायहरू रहेका छन्, तर ती निकायको काम उपलब्धिविहीन छ।
काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 11 र 12 नम्बर ओडामा पर्ने कपनको खरीबोट त्रिवेणी मार्ग सडक खण्ड झण्डै 10 वर्षदेखि अस्तव्यस्त छ। त्यहाँका स्थानीयले कालोपत्रे गरिएको चिल्लो सडक देख्न पाएका छैनन्। एक त साँघुरो सडक, त्यसमा पनि खाल्डै खाल्डा, कहिले मेलम्चीको पाइप जडान गर्न त कहिले विद्युतको तार भूमिगत गर्न, यति मात्रै होइन कहिले ढल व्यवस्थापनको बहानामा पटक पटक सडकमा डोजर लाग्ने गरेको छ।
त्यसदेखि यस्तै धुलाम्य सडक जहिले पनि हिलो बर्खामा हिउँ लासी धुलाम्य। हामी पसल खोल्दा र बन्द गर्दा पनि पुरै छारो धुलो, हामी मरुभूमिमा बसे जस्तो।
सो सडक खण्डमा दिनहुँ दुई पाङ्ग्रे सवारी साधन दुर्घटनामा पर्ने गरेको छ। 2069 सालमा त्यहाँका स्थानीय आफैले पैसा उठाएर सो सडक खण्ड कालोपत्रे गराएका थिए, तर लगत्तै मेलम्चीको पाइप बिछ्याउनका लागि सडक खनियो। त्यस यता सो सडक खण्ड सधैँ अस्तव्यस्त छ। हिउँदमा धुलो र वर्षाको समयमा रोपाई नै गर्न मिल्ने हिलो सहनु परेको छ।
यो सडक बिग्रेको 69 सालमा हामीले टोलवासीले 40% पैसा उठाएर 60% चाहिँ सरकारबाट, 40% चाहिँ हाम्रो टोलवासीको पैसा उठाएर हामीले क्षतिपूर्ति गरेको थियौँ। तपाईँको 72 साल 73 सालबाट यो भत्किन सुरु भयो। त्यसपछि यहाँ मेलम्ची खानेपानी अनि नेपाल टेलिकमको भूमिगत लाइन के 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 यो खन्ने कार्य भइ नै रह्यो, तर बनाउने कार्य भएन।
सोही सडक निर्माण अलपत्र पारेको भन्दै बुढानीलकण्ठ नगरपालिका 12 का वडाध्यक्ष शम्भुप्रसाद भट्टराईले त 2078 सालमा सडक विभागमा गएर तालाबन्दी नै गरेका थिए। सोही समयमा वडाध्यक्ष सहित दर्जनौलाई प्रहरीले पक्राउ गरेर थुनामा पठाएको थियो। सडकको स्तर उन्नतिका लागि बजेट पनि विनियोजन हुने गरेको छ, तर बजेट फ्रिज हुन्छ, सडक बन्दैन।
यो खाने उसको सडक ठेक्का लगाइसकेको सडक हो यो। अहिले पनि त्यो खरीबोटबाट माथि प्रगति चोकसम्मको लागि 1 करोड रुपियाँ बजेट अलरेडी यो गएको वर्ष पनि थियो, अहिले पनि छ। र खानेपानी मेलम्ची भन्ने एउटा संस्था छ, जुन संस्था यो नामै लिनलाई पनि हामीलाई पनि एकदम कष्टकर छ। यो यसले हामी बनाइरहने, हामी नगरपालिका बाटो बनाइरहने, उहाँहरू भत्काइरहने, वर्षी नै जति छ भत्काइरहने।
सो सडक खण्ड सडक डिभिजन कार्यालय काठमाडौँ अन्तर्गत पर्छ। उक्त कार्यालयले भने पहिलाको ठेक्का अनुसार काम भइसकेको तर खानेपानी र ढलका लागि पटक पटक खन्दा समस्या भएको जवाफ दिने गरेको छ।
हाम्रो चाहिँ अलिकति हामीले हेर्ने रुटिनमा हेर्ने भनौँ न, स्ट्राटेजिक रोड पनि होइन, हामीले विस्तारको शीर्षकबाट चाहिँ सडक विस्तारको लागि गरेको ठेक्का गरेको थियो र त्यो चाहिँ सडक विस्तार भइसके पछाडि चाहिँ स्थानीयमै जिम्मा लाउने ऊ थियो होइन। त्यस पछाडि अब हामीले यदि हेरेको भएदेखि त्यसमा रेगुलर मेन्टेनेन्सहरू, रिकरेन्टका कामहरू पनि गर्थ्यौँ होला। अब त्यो ठाउँमा चाहिँ अब डिएलपी पनि सिद्धिएको, कन्स्ट्रक्सन पनि सिद्धिएको र थप बजेट व्यवस्थापन नभएको स्थितिमा चाहिँ सडक विभागले हेर्ने रेगुलर हेर्ने बाटो नभएको कारणले गर्दाखेरि पनि त्यो अवस्था आएको हुनसक्छ।
यो सडक खण्ड त एउटा प्रतिनिधि उदाहरण मात्र हो। यस्ता कैयौं सडक छन् जसको निर्माण गर्ने जिम्मेवारी लिएका सरकारी निकाय उदासीन हुँदा सडकको स्तर उन्नति हुन नसक्ने र सर्वसाधारणले शास्ति पाउने गरेका छन्।
आकर्षक तलब र रोजगारीको प्रलोभनमा परी महिला तथा बालबालिका भारत तथा तेस्रो मुलुकमा जाने क्रम बढ्दो छ।
तर उनीहरू भारतमा श्रम शोषण तथा विभिन्न कारणले अलपत्र पर्ने गरेका छन्। कपिलवस्तु नाकाबाट मात्र वर्षेनी हजारौंको संख्यामा नेपालीहरू रोजगारीका लागि भारत जाने गरेका छन्। उनीहरूले भनेको काम तथा तोकिए अनुसारको तलब नपाउँदा श्रम शोषित हुनु परेको छ। कपिलवस्तु स्थित शान्ति पुनर्स्थापना गृहले पछिल्लो एक वर्षको अवधिमा भारतका विभिन्न सहरमा अलपत्र परेका 357 जनालाई उद्धार गरेको छ। विभिन्न प्रलोभनमा परी भारतमा अलपत्र परेका महिला तथा बालबालिकालाई उद्धार गरेको पुनर्स्थापना गृहले जनाएको छ।
मुलुकमा चाहिँ विभिन्न प्रलोभनमा परेर काम गर्ने उद्देश्य या अन्य विभिन्न प्रलोभनमा परेर जाने महिला तथा बालबालिकाहरूको चाहिँ यो 2023 को चाहिँ रिपोर्ट हामीले अहिले फाइनल गरिसकेका छौँ। 2023मा चाहिँ हामीले कपिलवस्तुको चारवटा नाकामा चाहिँ टोटल 8308 जनालाई चाहिँ परामर्श तथा सूचना प्रदान गरेका छौँ, जसमध्ये चाहिँ हामीले यो 2023मा चाहिँ 357 जनालाई चाहिँ उद्धार गरेका छौँ।
गृहले नेपाल प्रहरीको सहयोगमा उद्धार गरेकाहरूलाई घर फिर्ता गर्ने क्रम अगाडि बढाएको छ। यसमध्ये अत्यन्त जोखिम र बेचबिखनमै जाने 2 जनालाई मुद्दा दर्ता समेत गरेको पुनर्स्थापना केन्द्रले जनाएको छ। कपिलवस्तुको विभिन्न नाका भएर भारत जानेहरूमा सबैभन्दा बढी लुम्बिनी प्रदेशका पहाडी जिल्लाका रहेका छन्।
पोखराको लेकसाइडमा पर्यटकहरूलाई दुःख दिने र लुटपाटमा संलग्न भएको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। बेलुकाको समयमा पर्यटकीय क्षेत्रमा अनैतिक कार्य गर्ने र स्वयं पर्यटकलाई शास्ति दिने 6 जनालाई लेकसाइड स्थित हल्लन चोकबाट पक्राउ गरेको हो। बेलुकाको समयमा पर्यटकहरूलाई बाटो छेक्ने, ब्याग तान्ने, होटल मिलाइदिन्छौ भनी पैसाको बार्गेनिङ गर्ने गरेको अभियोगमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्ने सबै पोखरा 6 लेकसाइडका स्थानीय रहेको प्रहरीको भनाइ छ। पर्यटकलाई अनावश्यक दुःख दिने एवं सार्वजनिक स्थानमा होहल्ला गरी अशान्ति मचाउने जस्ता कार्यहरू भइरहेको भन्ने सूचनाको आधारमा खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका सबैलाई कानून अनुसार कारवाही गरिने प्रहरीले जनाएको छ। आहारारा गोल्ड कप फुटबलको दोस्रो सेमिफाइनलमा आज त्रिभुवन आर्मी क्लब र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुँदैछ। खेल पोखरा रङ्गशालामा भर्खरै सुरु भएको छ। यो खेल जित्ने टोलीले शनिबार हुने फाइनल खेलमा थ्री स्टार क्लबसँग प्रतिस्पर्धा गर्नेछ। क्वार्टर फाइनलमा सङ्कटालाई हराएर आर्मी सेमिफाइनल पुगेको हो। नेपाल पुलिसलाई हराएर चर्च बोइजले आर्मीसँगको भेट पक्का गरेको हो। 23औं संस्करणको आहारारा पोखरा गोल्ड कपको विजेताले 12,01,000 रुपैयाँ हात पार्नेछ। उपविजेताले 6,01,000 पुरस्कार पाउनेछ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय योजना आयोगको रिक्त सदस्यमा रौतहटका उमाशंकर प्रसाद नियुक्त। नेपाल वायुसेवा निगमको उपाध्यक्षमा विक्रम राईको मनोनयन।
देशका चारवटै अन्तर्राष्ट्रिय विमानस्थल सार्वजनिक निजी साझेदारी मोडेलमा सञ्चालन गर्न अध्ययन समिति गठन। समितिको नेतृत्वमा पूर्व सचिव शङ्कर प्रसाद अधिकारी।
दरबार हत्याकाण्डको बारेमा प्रधानमन्त्री दाहालको अभिव्यक्तिप्रति माधव नेपालको असन्तुष्टि। बिना सल्लाह र गृहकार्य बिना अभिव्यक्ति नदिन प्रधानमन्त्रीलाई सुझाव।
भिजिट भिसामा मानव तस्करीमा 22 जना विरुद्ध लिखित कृत्य तथा संगठित अपराधको कसुरमा मुद्दा चलाइँदै आज जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरिँदै।
र आहारारा गोल्ड कप फुटबलको दोस्रो सेमिफाइनलमा आज त्रिभुवन आर्मी र चर्च बोइज युनाइटेड बीच खेल हुँदै आजको विजेताले फाइनलमा थ्री स्टारसँग सामना गर्ने।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।